भाइ बहिनीहरू, आजको कक्षामा स्वागत छ। आज हामी पदवर्ग अथवा शब्दवर्गको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब पदवर्ग र शब्दवर्गको बारेमा योभन्दा अगाडिको भिडियोहरूमा पनि हामीले क्लास दिइसकेका छौँ। यहाँ अब पदवर्ग र शब्दवर्ग भन्नाले के बुझिन्छ भन्दा दुईटा कुरा छ, पद र शब्द। शाब्दिक रूपमा पद र शब्दमा त्यति फरक नभए तापनि यी दुईटै कुरामा चाहिँ केही कुराहरू फरक छ पद र शब्दमा, हैन? पदले कुनै पनि शब्दमा रहेका भित्री कुराहरूलाई जानकारी दिन खोज्छ भने शब्दले अर्थसँग बढी सम्बन्ध राख्छ, है। अब यहाँ हामी जहाँ गइरहेछौँ र दुईटै यो परीक्षाका दृष्टिकोणले हेर्न गइरहेछौँ भनिरहेको छु मैले। तलका शब्दवर्गलाई विभाजन गर, छुट्याउ भन्छ। काहीँ बेला शब्दवर्ग, काहीँ बेला पद भन्न दुईटै शब्द हालिदिएको हुन्छ यो परीक्षामा। त्यस कारणले यी दुईटै कुरामा अल्मलिनु भएन, एउटै कुरा हो भनेर बुझे हुन्छ। र अब यहाँ चाहिँ के हो त, यहाँ परिभाषाबाट हामी बुझ्छौँ। यहाँ वचन, लिङ्ग, पुरुष, काल, भाव, वाच्य, कारक जस्ता व्याकरणात्मक कोटिको आधारमा, है, रूप परिवर्तन हुने र रूप परिवर्तन नहुने गरी पदहरूले दुई वर्ग बनाउँदछन्, विकारी र अविकारी। यसभित्र हामी पदवर्गभित्र पस्दाखेरि यो विकारी र अविकारीभित्र पस्दै गएपछि पछाडि हामी अरू अन्यभित्र पस्छौँ। अब हामीले कुरा के बुझ्नु पर्यो भने शब्दलाई अथवा पदले चाहिँ दुईटा वर्ग विभाजन गर्दो रहेछ, एउटा विकारी पद र अर्को चाहिँ अविकारी पद। अब विकारी र अविकारी भनेको के हो, त्यतातिर अलिकति जाउँ हामी। विकारी पद भन्नाले विकारी भनेको यहाँ रूप चल्ने भनौँ, रूप चल्ने के को आधारमा रूप चल्ने त, है, शब्दको अथवा पदको रूप के को आधारमा चल्ने भन्दा वचनको आधारमा, लिङ्गको आधारमा, पुरुषको आधारमा, कालको आधारमा, भावको आधारमा, वाच्यको आधारमा, कारकको आधारमा। कतिवटा आधार आए? 1 2 3 4 5 6 7। सामान्यतया यी सातवटा व्याकरण कोटिको आधारमा चाहिँ आफ्नो रूप परिवर्तन गर्ने पदलाई विकारी पद भनिन्छ, है। अर्को पद छ अविकारी पद। जस्तै यहाँ विकारी पदमा रूप परिवर्तन हुने पदलाई विकारी विभिन्न आधारमा रूप परिवर्तन चलाउन सकिन्छ भनेको विभिन्न आधार भन्नाले चाहिँ के बुझ्यौँ भने वचन बुझ्यौँ, लिङ्ग पनि बुझ्यौँ, पुरुष, काल, भाव, वाच्य, कारक, यो कुरा चाहिँ कण्ठै हुनुपर्छ, है, सर कण्ठ हुनु पर्यो। यसको आधारमा चाहिँ आफ्नो रूपलाई के गर्छ त, परिवर्तन गर्छ कि, है, त्यसलाई चाहिँ के भनिँदो रहेछ त, विकारी पद भनिन्छ। र यी विकारी पदहरूलाई चाहिँ चार भागमा विभाजन गरिएको छ, वर्गीकरण गरिएको छ। विकारी पदलाई, अरूलाई होइन, विकारी पदलाई चाहिँ चार भागमा विभाजन वर्गीकरण गरिन्छ, है। जसमा नामपद, अब नामपद चाहिँ के हो त, व्याकरणमा नामपदलाई चाहिँ हामी के भन्छौँ भने विकारी पदभित्र राख्छौँ। यसले आफ्नो रूप परिवर्तन गर्छ, के को आधारमा? वचनको आधारमा गर्छ, है। जस्तै वचन, अब हामीलाई वचन चाहियो, नाम राम घर जान्छ, है। अब राम के हो? लिङ्गको आधारमा के हो यो? पुलिङ्ग हो, त्यो कुरा थाहा पाउनु पर्यो फेरि, है। अब राम घर जान्छ, अब पुलिङ्गमा स्त्रीलिङ्ग बनाउन सक्छौँ, हैन। अब यहाँ रामको ठाउँमा के राख्न सक्छौँ? सीता राख्यौँ भने के भयो त? सीता घर जान्छन्, जान्छन् हुन्छ नि। यहाँ जान्छ आयो, यहाँ ऊ लिङ्ग परिवर्तन भइदियो नि। रामलाई सीता बनाउँदाखेरि यहाँ परिवर्तन देखियो, हो। अब वचनको आधारमा बनाउन सक्छौँ, है। राम घर जान्छ, घर जान्छ। अब के को आधारमा परिवर्तन गर्न खोज्यौँ भने अब वचनको आधारमा, वचनको आधारमा। अब वचन गर्दा त के भयो? रामहरू घर के हो? जान्छ त हुँदैन, जान्छन् भयो। रूप परिवर्तन गरौँ न यसले, है। यहाँ परिवर्तन हुँदा, कर्तामा परिवर्तन हुँदा क्रियामा नि परिवर्तन भयो। त्यस कारणले के भयो त, यसरी रूप परिवर्तन गर्दो रहेछ।
लिङ्गको आधारमा यसरी गर्न सक्छौँ, पुरुषको आधारमा नि गर्न सक्छौँ है, कालको आधारमा नि बनाउन सक्छौँ। राम घर गयो अथवा राम घर जान्छ है, काल छ नि, कालको आधारमा परिवर्तन गर्ने भयो, कालको आधारमा, कालको आधारमा परिवर्तन हुँदा के हुन्छ त भन्दा राम घर जान्छ। अब काल परिवर्तन यो त वर्तमान कालमा छ, भूतकालमा जान सक्यौँ। राम घर के भयो? गयो। राम घर जानेछ, परिवर्तन भयो नि। यसरी कालको आधारमा पनि परिवर्तन गर्न सक्छौँ, भावको आधारमा पनि परिवर्तन। यी आधारमा जुन पदले के गर्छ त आफ्नो रूपलाई परिवर्तन गर्न सक्छ भने त्यसलाई के भन्छ? विकारी पद भनिन्छ। यो चाहिँ नामसँग सम्बन्धित भयो है, नामसँग सम्बन्धित भयो। अब अर्को छ सर्वनाम, सर्वनाम पद है, नम्बर 2 मा सर्वनाम पद, सर्वनाम, सर्वनाम। अब सर्वनाममा पनि जस्तै ऊ, यसो गरौँ न, म, हामी, त, तिमी, ऊ, उनी, यी सर्वनाम हुन् नि। अब यिनले कसरी परिवर्तन, के को आधारमा? वचनको आधारमा। अब म घर जान्छु, म घर जान्छु, म घर जान्छु। अब के भयो? के को आधारमा? म भनेको पुरुषको आधारमा है। म को ठाउँमा अथवा वचन लाँदाखेरि एक वचन, म एक वचन भयो, बहुवचन के हुन्छ? हामी, हामी घर जान्छौँ भयो नि, जान्छौँ भयो है। यहाँ म हुँदा जान्छु, हामी हुँदा जान्छौँ। अब यसरी के गर्न सक्छौँ? लिङ्गको आधारमा, कालको आधारमा हैन। म घर जान्छुमा म घर गएँ हुन्छ, म घर जानेछु हुन्छ हैन। अब त्यस्तै गरेर हामी घर जान्छौँ, हामी घर जानेछौँ, त्यसरी भयो। अब ऊ राखेर नै बनाउन सक्छौँ, ऊ घर जान्छ हैन, उनीहरू घर जान्छन्। त्यसकारणले लिङ्ग, वचन, पुरुष, काल, भाव आदि यी सबै आधारमा हामी परिवर्तन गर्न सक्यौँ भने त्यस्ता पदहरूलाई के भनिन्छ त? विकारी पद भनिन्छ। अब विकारी पदको पदले आफ्नो वर्गीकरण गर्दा एउटा नाम पदमा वर्गीकरण गर्दो रहेछ, अर्को केमा गर्दछ? सर्वनाममा। त्यसपछि अर्को के छ? विशेषण पनि छ, विशेषण पद है। विशेषण पद पनि यिनै आधारमा परिवर्तन हुन्छ। जस्तै विशेषण कालो, कालो के हुन सक्छ? लिङ्ग परिवर्तन गर्दा काली हुन सक्छ, हैन? काला हुन सक्छ, वचनमा लाँदाखेरि काला है। यसरी वचनको आधारमा विशेषणलाई के गर्न सकिन्छ भने परिवर्तन गर्न सकिँदो रहेछ। लिङ्गको आधारमा परिवर्तन हुन्छ। जस्तै राम कालो छ भन्ने ठाउँमा के हुन सक्छ? अब लिङ्गको आधारमा स्त्रीलिङ्ग बनाउँदा के भयो? सीता काली छे भन्न सक्यो हैन। अब म वचनको आधारमा म कालो छु भन्दा बहुवचन लाँदा के भयो? हामी काला छौँ भयो। त्यसकारण यसरी लिङ्ग, वचन, पुरुष, काल, भाव आदि हैन का आधारमा चाहिँ रूप परिवर्तन गर्न सक्ने कुरा रह्यो। अर्को पद छ नामपद, सर्वनाम पद, विशेषण पद र अर्को रूप चल्ने पद भनेको नम्बर 4 मा क्रियापद। क्रियापद पनि के गर्छ भने वचनको आधारमा क्रियापद परिवर्तन हुन्छ हैन। जस्तै म भात खान्छु है, एक वचन। अब क्रिया परिवर्तन हुन्छ, हामी राखौँ बहुवचन बनाउँदा हामी भात के हुन्छ? खान्छौँ, भयो नि, परिवर्तन भयो नि। यहाँ म छ, क्रियापद खान्छु छ, म भात खान्छु छ। अब क्रियापद के अरे वचन बहुवचन भयो, क्रियापद के भयो? खान्छौँ भयो। त्यस्तै लिङ्गमा पनि हुन्छ। अघि भने राम, रामको ठाउँमा राम घर जान्छ। अब फेरि के गर्नु त? लिङ्ग परिवर्तन गर्यौँ, के भयो? पुल्लिङ्ग अब स्त्रीलिङ्ग बनाउन सक्यौँ। रामको ठाउँमा सीता राख्न सक्यौँ, सीता घर जान्छिन् अथवा जान्छे, है, जान्छे पनि लेख्छौँ नि, है। अब क्रिया परिवर्तन भयो कि भएन? त्यसकारणले यो लिङ्ग वचन पुरुष काल परिवर्तन हुँदा क्रिया पनि परिवर्तन हुन्छ, त्यसमा क्रियापद पनि के भयो त? विकारी पदभित्र चाहिँ रह्यो। यसरी विकारी पदलाई चार भागमा वर्गीकरण गरेका थियौँ। अब यो कुरा बुझ्नु पर्यो। एउटा के? नाम, नाम पद, नाम। दुई सर्वनाम, सर्वनाम। तीन विशेषण, विशेषण। चार क्रियापद, क्रियापद। यी कुरा जान्नु पर्यो है। यी चाहिँ व्याकरण कोटीहरू भनेका छौँ, जस्तै नाम, सर्वनाम, विशेषण, क्रियापद, हैन, नामयोगी, क्रियायोगी, विस्मयादिबोधक, निपात, संयोजक, यी चाहिँ व्याकरण कोटी हुन्, जसमध्ये चारवटा चाहिँ के पर्दा रहेछन्? विकारी पदभित्र पर्छन् भन्ने कुरा चाहिँ आजको यो कक्षाबाट हामीले जान्यौँ होला जस्तो मलाई लागेको छ। अब अघि नम्बर 1 मा विकारी, अब दोस्रो नम्बर हामी के गर्यौँ त? अविकारी पद है। अविकारी पद भनेको के हो त भन्दा अघि भनेको छ लिङ्ग, वचन, पुरुष, काल, भाव, हैन, वाच्य, कारक जस्ता व्याकरण कोटीको आधारमा आफ्नो रूप चाहिँ यथावत राख्छ, हैन, परिवर्तन गर्दैन। चाहे त्यो वचनमा परिवर्तन आओस्, लिङ्गमा परिवर्तन आओस्, पुरुष, काल जेसुकै परिवर्तन अथवा यी माथिका व्याकरण कोटीहरूमा परिवर्तन आए तापनि आफ्नो रूपलाई चाहिँ परिवर्तन नहुने, है, नहुने पदलाई चाहिँ के भन्छ भने अविकारी भन्छौँ। अविकारी भनेर सजिलो भाषामा के बुझ्नु पर्यो? अविकारी विकारी भन्ने शब्द अलिक जटिल लाग्यो भने रूप चल्ने र नचल्ने भन्ने बुझ्यो भने हुन्छ। रूप नचल्ने, नचल्ने के को आधारमा नचल्ने भन्दा लिङ्गको आधारमा रूप चल्दैन, वचनको आधारमा आफ्नो रूप परिवर्तन गर्दैन, पुरुषको आधारमा, कालको आधारमा आफ्नो रूपलाई परिवर्तन गर्दैन, जस्ताको तस्तै राख्छ भने त्यस्ता पदहरूलाई के भनिन्छ त? अविकारी पद भनिन्छ अथवा रूप नचल्ने पद भनिन्छ है। यो चाहिँ बुझ्नको लागि फेरि रूप चल्ने र रूप नचल्ने भनेर चाहिँ भेट्दैनौँ है। हामी भेट्न चाहिँ धेरै ठाउँमा के गरेको छ भने विकारी पद र अविकारी पद लेखेको हुन्छ। अब यस्ता यी रूप नचल्ने पदहरूलाई विभिन्न आधारमा रूप चलाउन सकिँदैन है, रूप चलाउन सकिँदैन, सक्दै सकिँदैन। अब यसलाई चाहिँ पाँच वर्गमा विभाजन गर्छौँ है। विकारी पदलाई अघि चार भागमा विभाजन गरेका थियौँ हामीले, जस्तै नाम, सर्वनाम, विशेषण र क्रियापद भनेर। अब यसलाई चाहिँ के गरिन्छ भने क्रिया विशेषण है, क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात। अब यी पदले चाहिँ के गर्छन् भने यिनको चाहिँ रूप परिवर्तन हुँदैन। के को आधारमा? जस्तै वचनको आधारमा। उदाहरणको लागि अब वचन, एक वचनमा जाउँ हामी, म घर माथि जान्छु लेखेँ मैले है। अब यहाँ हेरौँ, अब परिवर्तन नहुने क्रिया विशेषण त कुन हो त? अब यो पनि क्रिया विशेषण होइन, यो पनि क्रिया विशेषण होइन, यो पनि क्रिया विशेषण होइन। अब क्रिया विशेषण त यो हो नि, हैन, माथि हो नि, अथवा यसलाई क्रियायोगी पनि भन्छ है। काहीँ ठाउँमा क्रिया विशेषण ठाउँमा क्रियायोगी भनेर पनि नाम राखेको शब्द राखिदिन्छ। अब यहाँ परिवर्तन माथि हेरौँ, अब यसको ठाउँमा वचनमा एक वचन, अब बहुवचनमा जाउँ त हामी, मको त के भयो बहुवचन, ल हामी घर माथि जान्छौँ भयो है, घरमाथि जान्छौँ लेखेँ मैले। अब यहाँ हेर्नु त सब यो पनि परिवर्तन भयो, यो पनि परिवर्तन भयो, तर यो माथि भन्ने पद त परिवर्तन भएन नि है, वचन परिवर्तन हुँदा पनि भएन। अब लिङ्गमा जान सक्छौँ है। ल मानौँ राम घरमाथि माथि जान्छ ले है। अब रामको ठाउँमा के लेखौँ? गीता लेख्थ्यौँ है।
गीता घरै माथि नै हुन्छ, फेरि माथि के जान्छिन् हुन्छ नि, जान्छिन् है। अब यसरी बुझ्नु पर्यो। यो माथि हामीले यो गीता राख्दा पनि परिवर्तन हुँदैन, हामी राख्दा पनि परिवर्तन हुँदैन है। अब प्रथम पुरुष, अब म राख्दा पनि, अब म को ठाउँमा के त ऊ राख्दा पनि हुँदैन है। पुरुष ऊ घर माथि, माथि नै हुन्छ, घर माथि जान्छ हुन्छ। ल अब यसबाट थाहा पाउनु पर्यो है, परिवर्तन भएन नि। त्यस कारणले के भयो त, यसरी आफ्नो रूप परिवर्तन क्रिया विशेषणले पनि गर्दो रहन्छ। यो कुरा भयो। अब अर्को जाउँ नामयोगी है। नामयोगीले पनि राख्दैन। नामयोगीले नि यो जस्तै यहाँ तर्फ भनेर शब्द राखिएको छ, ऊ घरतर्फ गयो, ऊ घरतर्फ गयो अथवा जान्छ, ऊ घरतर्फ जान्छ हुन्छ नि। अब ऊ राख्यौँ पुरुष, तृतीय पुरुष एक वचन, ऊको ठाउँमा के राखौँ अब? उनीहरू राखौँ न, बहुवचन बनाइदिउँ। उनीहरू घर तर्फै हुन्छ, फेरि यो घरतर्फ अब जान्छन् है, जान्छन्। अब परिवर्तन भयो त यो तर्फ भन्ने शब्द यहाँ पद परिवर्तन भएन। एक वचन राख्दा पनि परिवर्तन हुँदैन, बहुवचन राख्दा पनि परिवर्तन हुँदैन। स्त्रीलिङ्ग राखौँ, जस्तै राम, राम घरतर्फ जान्छ है, राम राखिदिउँ, राम घरतर्फ जान्छ है। अब यहाँ पनि तर्फै छ। अब रामको ठाउँमा सीता राखौँ, लिङ्ग परिवर्तन गर्न पाइयो नि, सीता घरतर्फ, तर्फ, यो पनि परिवर्तन भएन। त्यस कारणले यो कालको आधारमा नै हुँदैन। राम घर गयो, राम घरतर्फ गयो, राम घरतर्फ गएको थियो, राम घरतर्फ जाँदै हुनेछ। त्यस कारणले काल परिवर्तन गर्दा पनि के हुँदैन, यो आफ्नो रूप परिवर्तन गर्दैन, जसलाई हामी के भन्छौँ भने नामयोगीले पनि गर्दो रहन्छ। अब संयोजक, संयोजक भनेको त संयोजक जस्तै र दिएको छु यहाँ। अब र राम र सीता मिल्ने साथी हुन्, मिल्ने साथी हुन्ले है। अब राम र सीता यहाँ पनि अब अर्को राखौँ, रामहरू र सीताहरू गर्दा पनि रामहरू र सीताहरू वचन परिवर्तन गर्दा पनि हुँदैन हैन। राम र सीता मिल्ने साथी थिए, काल परिवर्तन गर्दा पनि भएन है, रूप परिवर्तन हुँदैन नि। त्यसकारणले यसले पनि यो र पनि के हुँदो रहेछ त, लिङ्ग परिवर्तन गर्दा पनि र परिवर्तन हुँदैन, वचन गर्दा, काल गर्दा, भाव गर्दा पनि परिवर्तन हुँदैन। त्यसकारणले यो संयोजक पनि के रहेछ भने अविकारी पद रहेछ, आफ्नो रूप परिवर्तन गर्दो रहन्छ यसले पनि। अब त्यस्तै गरेर विस्मयादि बोधक, जस्तै विस्मयादि बोधक भनेको आहा, छी, धत है, यहाँ राम राम लेखेको छु मैले है, राम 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 विस्मयादि बोधक त त्यस्तो हुन्छ नि, राम राम सीता झन्नै झन्नै लडी है, लडी झन्नै लडी, राम राम सीता झन्नै लडी, यस्तो हो है। विस्मयादि बोधक गर्दा यसो चिन्ह यहाँ तल दिनुपर्छ, झन्नै लडी। अब यहाँ सीता राख्यौँ, अब फेरि के हो त, राम राम यहाँ अब लिङ्ग परिवर्तन गरिदिउँ, सीताको ठाउँमा के राखौँ, हरि राखौँ त के हुन्छ, रामी रामी हरि लडी हुँदैन, राम राम हरि झन्नै लड्यो है, परिवर्तन भएन नि। अब पुरुष राम राम हामी झन्नै लड्यौँ, राम राम म झन्नै लडेँ हुन्छ फेरि हो भयो नि। त्यस कारणले लिङ्ग वचन पुरुष काल जस्तै राम राम हरि झन्नै लड्यो, झन्नै लडेछ हुन्छ नि। त्यस कारणले यसरी आफ्नो लिङ्ग वचन पुरुष काल भाव वाच्यको कारक जस्ताको आधारमा चाहिँ रूप परिवर्तन केले पनि गर्दो रहन्छ भने यो विस्मयादि बोधकले पनि गर्दो रहन्छ। त्यस कारणले विस्मयादि बोधक पनि के हो त, अविकारी पद हो। त्यस्तै गरेर अर्को निपात रे, रेले पनि गर्दैन। हामी त घर जान्छौँ रे है हुन्छ नि, हामी राख्दा पनि परिवर्तन हुँदैन, म राख्दा पनि उता भोलि काठमाडौँ जान्छ रे नि है, उता भोलि काठमाडौँ जान्छ रे, ऊ राख्यौँ, उनीहरू त भोलि काठमाडौँ जान्छन् रे, फेरि त्यो उनीहरू राख्दा पनि रे नै भयो हो, लिङ्ग परिवर्तन। अब लिङ्गमा राम त भोलि काठमाडौँ जान्छ रे, अब रामको ठाउँमा के राखौँ, सीता राख्दा पनि के भयो, सीता भोलि काठमाडौँ जान्छन् रे है, रे त भयो नि, रे परिवर्तन भयो त भएन नि। त्यसकारणले के बुझ्नु पर्यो भने निपातले पनि आफ्नो रूप परिवर्तन गर्दो रहेनछ। अर्थमा फरक पार्छ तर अर्थमा तिखरता ल्याउँछ, स्वादिलो बनाउँछ, आकर्षक बनाउँछ, तर आफ्नो रूप चाहिँ परिवर्तन गर्दो रहन्छ। यस्ता पदहरूलाई के भनिँदो रहेछ त? अविकारी पदहरू भनिँदो रहेछ भन्ने कुरा यो अहिलेको कक्षाबाट हामीले जानकारी पायौँ। अब हामीले यो विकारी पद र अविकारी पदलाई एउटा हामीले यहाँ रेखाचित्र अथवा आरेखद्वारा पनि देखाउन खोजिरहेका छौँ। यो पदलाई पहिला दुई भागमा वर्गीकरण गरिँदो रहेछ, एउटा विकारी पद, अर्को अविकारी पद। अब विकारी पदलाई नाम पद, सर्वनाम पद, विशेषण पद र क्रियापद भनेर चार भागमा वर्गीकरण गरियो अथवा चार खण्डमा भनौँ। त्यस्तै गरेर विकारी पदलाई के गरियो, अविकारी पदलाई के गरियो भने क्रिया, विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात गरेर पाँच भागमा के गरिएको छ, विभाजन गरिएको छ। यो हामीले यो रेखाचित्रबाट पनि हामीले के प्रश्न हुन्छौँ भने पदवर्गलाई अथवा पदलाई दुई भागमा वर्गीकरण गरिएको छ रूपको आधारमा, एउटा विकारी पद र अर्को अविकारी पद, र विकारी पदलाई चार खण्डमा र अविकारी पदलाई चाहिँ पाँच खण्डमा वर्गीकरण गरिन्छ अथवा खण्ड गरिन्छ भन्ने कुरा चाहिँ आजको यस कक्षाबाट चाहिँ हामीले जानकारी पायौँ होला भन्दै आजको कक्षालाई यही समाप्त गरिन्छ।